नमस्कार साथी हो, जय श्रम संस्कृति पार्टी, जय माटो। यो माटोलाई माया गर्नेहरू चाहिँ जति पनि छौँ नि हामी सबै एकदम देशभक्त, इमान्दारी हैन, पौरखीहरूले मात्रै मन पराउँछ है। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टीको चाहिँ बहुत चर्चा गर्दै आएका छौँ हैन। अब हुने चाहिँ दुईटा मात्रै पक्ष र विपक्ष छ, एउटा सत्यको बाटोमा, एउटा चाहिँ असत्य अनि भ्रामक गेमहरू खेल्ने अनि लुटेराको समूह। कुनै एउटा न एउटा खोट नभएको मान्छे श्रम संस्कृतिको पार्टीमा रहन्छ भने अनि केही न केही खोट, अब केही न केही खोट भएकोले चाहिँ फेरि श्रम संस्कृति पार्टीले चाहिँ मन पराउँदैन। किनभने उसँग लुटेर खाने एउटा विचार बोकेको हुन्छ, अर्को चाहिँ अब भ्रष्टाचार गरिसकेको हुन्छ, एउटा चाहिँ अब केही ज्यानमारा केसमा होस् लागेको हुनसक्छ हैन, केही न केही चाहिँ संलग्न हुन्छ कि। त्यो भएर श्रम संस्कृति पार्टी चाहिँ मन पर्दैन। किन मन पर्दैन भने अब ऊ त बाँच्नु छ, ऊ त बाँच्नु पर्यो नि, लुटेर त अब बाँच्नलाई त अन्तै रोज्छ नि त, त्यसले पनि हो। त्यसले गर्दाखेरि हाम्रो नेपालीहरू बाहिरबाट श्रम संस्कृति पार्टीलाई मन पर्नुको कारण चाहिँ नि विदेशमा दुःख, एकदम दुःख हुँदो रहेछ होइन, एकदम। हामी चाहिँ बाहिर गएपछि काम गर्नुपर्छ, काम गरेपछि बाहिरको चाहिँ अलिकति उन्नति प्रगति विकास हुन्छ नि त, बाहिर त बाहिर विकास हुन्छ। यस्तै गरेर हाम्रो नेपालमा पनि काम गरेर विकास गरौँ भन्ने ठाउँ चाहिँ कुनै पार्टीले राखेको छैन। नराखिसकेपछि नेपालमा चाहिँ केही न केही गर्न चाहिँ श्रम संस्कृति पार्टीले सक्छ है भन्ने विचार बोकेको ऊ मान्छेले चाहिँ अब श्रम संस्कृति पार्टीलाई मन पराउने भयो। अब कतिपय चाहिँ फेरि विदेशमा रहेर अरू पार्टीलाई एकदम मर्ने गरी साथ सहयोग गर्छ नि, किनभने उनीहरूले चाहिँ अब सहकारी ठगेर गएको हुन्छन् होला होइन, ऋण तिर्न बाँकी होला नि त, अब ब्याङ्कबाट ऋण लिएको होला, अब तीबाट चाहिँ मिना हुन्छ भन्ने केही उहाँहरूलाई छ होइन। त्यसो भइसकेपछि उहाँहरूले चाहिँ अब घन्टीलाई रोज्ने होइन, घामलाई रोज्ने, रुखलाई रोज्ने, गाईलाई रोज्ने होइन, ताराहरूलाई रोज्ने भनेको चाहिँ फेरि त्यो समूह हो भनेर पनि यसो विचार गर्दाखेरि होइन त्यही जस्तो लाग्छ। त्यसले गर्दाखेरि अरू पार्टी र यो श्रम संस्कृतिमा धेरै नै फरक छ। त्यसैले गर्दाखेरि हामीले मलाई लागेको चाहिँ त्यसरी चाहिँ बुझेको छु। अनि अब श्रम संस्कृति किन राम्रो भन्दाखेरि चाहिँ भिजन छ, काम गर्छ, आफै दुःख गर्छ होइन, अनि काम गर्छ, त्यसरी काम गर्छ, ऊ अरूलाई ठगेर खान जान्दैन होइन, ठग्नु हुँदैन है भन्ने एउटा संस्कार सिकाउँछ कि। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टी चाहिँ अरूले चाहिँ पिटिक्कै मन पराउँदैन। ठग्नेलाई त मन पर्ने कुरै भएन होइन, किनभने अब उसले त ठग्नै पर्नेछ, ठगेरै खानुपर्नेछ, हल्लिएरै खानुपर्नेछ होइन। त्यसले गर्दाखेरि त्यो ठगलाई फेरि विदेशमा मनै पराउँदैन होइन, विदेशमा पनि त्यो ठगहरूलाई मनै पर्दैनन्। त्यो भएर विदेशबाट पनि धपाएर आएका साथीहरू एकदम यहाँ चाहिँ ठगेर खाने ठगेर खाने भनेर भन्छ। अर्को चाहिँ यहाँ अब नेपालमा के छ भन्दाखेरिमा अब काम गऱ्यो भने पनि घिनाउने बानी छ। यो घिनाउने भनेकै यही ठगहरू हो, घिनाउने। काम गऱ्यो भने पनि ल यता र उता बिचरा विदेशबाट यसो माया गरेर यताउता सानातिना दियो भने पनि ओ त्यो पैसा उसले दिएको कता लग्यो भन्छन्, त्यो खोजी गर्छन् कि त्यो ठगहरूले चाहिँ। बिचरा आफूले काम नगर्ने, अर्कालाई अब नाना थरी आरोप लगाउने अनि त्यहाँदेखि ऊ के अरे ठग्ने। यो जति पनि अब फाल्टो होइन, स्वतन्त्रहरूमा पनि शङ्का चाहिँ छ है। किन स्वतन्त्रमा शङ्का छ भने उनीहरूको पनि भित्र के आन्तरिक चाहिँ छ जस्तो लाग्छ। अब एटलासमा स्वतन्त्र भन्ने यो ठगहरू भन्ने एकजुट हुन सक्छन्, किनभने अब उनीहरूले केही न केही चाहिँ काम बिगारेर नै श्रम संस्कृति विरुद्ध उभिएको चाहिँ अब आकलन गर्न सकिन्छ। सबैले विचार गरौँ न, यसो भित्री मनबाटै विचार गरौँ, किन लागेन होला संस्कृतिले, किन मन परेन होला भन्दाखेरि चाहिँ ठ्याक्कै यसले केही न केही विचार भित्र आन्तरिक कुरा छ, काम छ, आन्तरिक कुराहरू छ, आन्तरिक काम गरेको छ भन्ने कुरा चाहिँ त्यहीँबाट पनि बुझिन्छ है साथी। त्यति चाहिँ लाग्छ। ल सबैले अब देशलाई अब जोगाउनु छ र बनाउनु छ भने चाहिँ अब श्रम संस्कृति पार्टीमा आउनु होला होइन। तपाईँहरूको अब भोट खेर नफाल्नु। भोट भनेको निर्णायक हो, एउटा देश बिगार्ने र एउटा देश बनाउने। अब देश बिगार्ने हो भनेदेखिमा अब अन्तै अब भोट लाउनु पर्ने हुन्छ। अब देश होइन राम्रो होस् भनेर सपार्नु छ भने चाहिँ फेरि श्रम संस्कृति पार्टीलाई रोज्नुपर्ने हुन्छ। दुईटामा एउटा बाटो। अब यो हेरौँ न, अब घन्टी अब एउटा जातीयवादी पनि जस्तो लाग्छ, किनभने यो चाहिँ जातीय होइन, यो चाहिँ धर्मवादी जस्तो लाग्छ। किनभने यो घन्टी भनेको हिन्दू संस्कारमा बजाइने पनि हो एउटा चाहिँ होइन। अब गाई भनौँ न, गाई पनि अब यो हिन्दू राष्ट्रले अब संरक्षण गरेको, हिन्दू राष्ट्रले संरक्षण गर्ने भन्ने विषय हो। यो पनि अलिक गाई चिन्ह पनि अलिकति होइन अलिक शङ्का छ होइन। राजावादी, अब राजावादी भनौँ न, अब राजा भनेपछि हिन्दू पर्दो रहेछ, खै खै अब के भनौँ होइन। यो स्वतन्त्र भन्ने चाहिँ अब अलिक छैन नेपालमा चाहिँ। के हो अब सयौँ थरी फुलका थुङ्गा भने जस्तै, सयौँ थरी फुलका थुङ्गा भनेको एउटा गीत मात्रै बने, तर सयौँ थुङ्गा फुललाई चाहिँ निचार्ने एउटै चाहिँ के हो भन्दाखेरि अब हिन्दू पनि हो कि जस्तो लाग्छ। किनभने अब यो हिन्दू राष्ट्र हुनुपर्छ भन्नेले चाहिँ त्यसो भने जस्तो लाग्छ। अब त्यसो भनिरहँदाखेरि चाहिँ अब बाँकी किराँत धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, इसाई के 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 छन् नि, तिनीहरूलाई चाहिँ अन्डरमा राख्नलाई भनेर चाहिँ बुझौँ न, भनौँ, बुझौँ जस्तो लाग्छ। किनभने अब राजा भनेपछि राजाको अन्डरमा रहनु पर्यो रैती। त्यस्तै अब हिन्दू राष्ट्र भयो भने हिन्दू राष्ट्रको अन्डरमा रहनु पर्यो अरू धर्म हो। त्यो भएको कारणले यो अलिकति अब ऊ छ। अब पुरानो बुढोपाटीहरू त के भन्नु र, अब उनीहरू त अब भ्रष्टमा मुछिएकै भनेर भने पनि भयो। अब एमसिसीको विषयमा पनि अब उनीहरूकै अब साथ सहयोगले नेपाल ध्वस्तै बनाए नसक्ने अवस्था आइसक्यो। कुराहरू सुन्दै, आन्तरिक कुरा सुन्दा अब बाहिर त अब कसैले नसुन्न पनि सकेको हुन्छ, तर विशेष गरी यो राजनीतिमा अलिक चासो राख्ने र गहिरो त्यो अनुसन्धान गर्दाखेरि चाहिँ भित्र चाहिँ थुप्रै छ, चलखेल थुप्रै छ। अब त्यतिकै उता जिम्मा लगाए हुन्छ, हामी चलाउनु सकिन्न सक्दैनौँ भने भन्ने कुरा पनि आइरहेछ होइन। अर्को चाहिँ अब यहाँबाट यति लाख, यहाँबाट यति करोड, यति खर्ब ल्याउँ भनेर भन्ने मान्छे पनि त्यही नै हो। किनभने अब ऋणमा चुलुम्ब डुबाएपछि त अब ऋण खाइसकेपछि ऋण खाने मान्छेले खुलेर बोल्दैन, किनभने उफ्रिँदैन क्या त्यो। त्यसलाई जति लात्ताले हिर्काए पनि आया आया भनेर सहन्छ, तर उफ्रिँदैन भनौँ न, त्यसले कुनै उ गर्दैन। त्यसले गर्दा ऋणमा डुबेको मान्छे कहिले पनि अब बाहिर खुलेर चाहिँ बोल्दैन ऋण नभएकोसँग। त्यसले गर्दा होसियार हौँ, माटोलाई भोट लगाई भोट दिएर जिताउँ है साथी हो।